मन्त्री बालेन्द्र शाहले आइतबार संसदमा दिएको अभिव्यक्तिको विरोधमा विपक्षी दलले सोमबारको संसद बैठक अवरुद्ध पारेका छन्। बैठक सुरु हुने बित्तिकै विरोध जनाएका विपक्षी दलका सांसदहरूले सभामुखसँग समय लिएर बोल्दै प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाए। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले संसदमा बोल्ने भाषा चिया पसलको जस्तो हुन नहुने बताए।
चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ।
नेपाली कंग्रेसका सचेतक निष्कल राईले शाहले तथ्यबिनै संसदमा गलत कुरा बोलेको भन्दै यसले सबै नेपालीको शिर निहुरेको तर्क गरे।
प्रधानमन्त्रीज्यूको अभिव्यक्ति इतिहासमै लज्जाबोध गराउने र अपरिपक्व हो। मेरो सत्ता पक्षको मान्यज्यूहरूसँग समक्ष पनि हाम्रो अनुरोध छ, यस्तो राष्ट्रिय विपरीत अभिव्यक्तिमा रफू लगाउँदै बचाउ कार्यमा कृपया दुःख नगर्नुहोला।
नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्रीको अभिव्यक्तिलाई राष्ट्रघातको संज्ञा दिए।
हचुवाभरमा यो सम्मानित सदनबाट आफ्नो अभिव्यक्ति दिनुभयो। यो असाध्यै गैर जिम्मेवारी, राष्ट्रघाती, दोस्रो जिम्मेवारी अभिव्यक्ति छ र त्यो सदनको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर म यहाँहरूका बिचमा।
श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्रीलाई प्रश्न सोधेकोमा आफूलाई ग्लानी भएको बताए। उनले प्रधानमन्त्रीको भनाइलाई सही मान्दै भारतले भूमि मागे कुन चाहिँ दिने भनी प्रश्न गरे।
मलाई हाम्रा प्रधानमन्त्रीज्यूले यति कमजोर र मिथ्या र तथ्यहीन तपाईँको चाहिँ हाम्रो उत्तरको प्रश्नको उत्तर दिनुहुन्थ्यो भन्ने लाग्थ्यो भने, त्यो थाहा थियो भने मैले हिजो त्यो प्रश्नमा सोधिनँ थिएँ सभामुख महोदय।
यसअघि सोमबार बिहान बसेको विपक्षी दलको बैठकले प्रधानमन्त्री शाहले संसदमा आएर माफी नमागेसम्म बैठकमा विरोध गरिरहने निर्णय गरेका थिए। प्रधानमन्त्री शाहको अभिव्यक्तिपछि सबै विपक्षी दल एउटै कित्तामा आइपुगेका हुन्। यता सभामुख डोलप्रसाद अर्यालले आफूसँग अनावश्यक प्रतिस्पर्धा नगर्न विपक्षी दलका सांसदलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर सोमबार विपक्षी दलले प्रतिनिधि सभा बैठक अवरुद्ध पारेपछि सभामुख अर्यालले विपक्षीलाई यस्तो चेतावनी दिएका हुन्। उनले विपक्षी दलका सदस्यहरूलाई पटक पटक संवाद गर्न बोलाए पनि समय नदिइएको आरोप लगाए। उनले आफूसँग नभई देशको भ्रष्टाचार र बेथितिसँग प्रतिस्पर्धा गर्न सुझाव दिए।
प्रतिस्पर्धा सभामुखसँग होइन मान्य सदस्यहरू, प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग गरौँ, देशको सुशासनसँग गरौँ। प्रतिस्पर्धा केमा गर्ने त्यसमा ध्यान दिउँ मान्य सदस्य।
सभामुख अर्यालले आफूले प्रक्रियामा काम गरिरहेको र कुनै नियम नमिचेको समेत बताए। उनले अघिल्लो दिन प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाइएको दावी गरे। विपक्षीको अवरोधकै कारण सोमबार दुई पटक बसेको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। सभामुख अर्यालले अर्को बैठक मंगलबारका लागि बोलाएका छन्। यसैबीच प्रतिनिधि सभा बैठकमा विपक्षी केही सांसदले तोडफोड लगायत अमर्यादित गतिविधि गरेको भन्दै सभामुख डोलप्रसाद अर्यालले छानबिन समिति गठन गरेका छन्। आइतबार रातिको बैठकमा सांसदले अमर्यादित व्यवहार देखाएको भन्दै उनले प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा समिति गठन गरेका हुन्। समितिलाई 7 दिनको म्याद दिइएको छ। प्रतिवेदन हात लागेपछि ती सांसदमाथि कारबाही अघि बढाउने जानकारी दिए।
प्रतिवेदन प्राप्त भएपछि साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु।
आइतबारको बैठकमा विरोधका बावजुद सभामुख अर्यालले कार्यसूची अघि बढाएपछि विपक्षी दलका सांसद आक्रोशित भएका थिए। यस क्रममा केही सांसदले नाराबाजीसँगै टेबलमाथि चढ्ने, सभामुखको कक्षमा रहेको टेबल तान्ने लगायतका कार्य गरेका थिए। उनीहरूलाई सम्हाल्न मर्यादा पालकलाई समेत हम्मे हम्मे भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको चर्को आलोचना गर्दै सांसदले आपत्ति जनाएपछि राष्ट्रिय सभाको बैठक पनि मंगलबारसम्मका लागि स्थगित भएको छ। बैठक सुरु हुनासाथ सांसदहरूले विरोध जनाएपछि अध्यक्ष नारायण दाहालले बैठक 20 मिनटका लागि स्थगन गरेका थिए। दोस्रो पटक बसेको बैठक पनि सांसदको अवरोधकै कारण स्थगित भयो। यसअघि बैठकको आकस्मिक समयमा नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्रीको अभिव्यक्ति मुलुकको सार्वभौमिकता विपरीत रहेको बताइन्।
प्रधानमन्त्री श्री बालेन्द्र शाहबाट हिजो संसदको प्रतिनिधि सभाको लाई सम्बोधन गर्ने क्रममा अभिव्यक्त विचारले स्वाभिमानी नेपालीको शिर निहुरिएको छ, देशभक्त जनताको शिर निहुरिएको छ, लज्जाबोध भएको छ। यस्तो बेला यहाँ धेरै भन्ने कुरा केही पनि छैन। इतिहासका धेरै कालखण्डका घटनाक्रमहरूले, दस्तावेजहरूले भन्छन् कि नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो र यसको सीमाङ्कन विभिन्न ऐतिहासिक दस्तावेजहरूमा उल्लेख छ।
नेपाली कंग्रेसका सांसद रञ्जित कर्णले मुलुकको हित विरोधी अभिव्यक्ति स्वीकार नहुने भन्दै 24 घण्टाभित्र आफ्नो भनाई पुष्टि गर्न प्रधानमन्त्रीलाई अल्टिमेटम दिए। नसके सार्वजनिक रूपमा माफी माग्नुपर्ने उनको भनाइ छ।
24 घण्टाभित्र नेपाल सरकारले छिमेकी मुलुक भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ म जानकारी गराउन चाहन्छु, म जानकारी गराइदिन आग्रह गर्न चाहन्छु। र साथै यदि उहाँले सो कुरो उपलब्ध गराउन सक्नु भएन भने उहाँले जनताको माझमा सार्वजनिक रूपमा माफी माग्नु पर्दछ।
राष्ट्रिय सभाको अर्को बैठक मंगलबार बिहान 11 बजेका लागि बोलाइएको छ। भारत भ्रमणका लागि सोमबार दिल्ली पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने भएका छन्। सोमबार बिहान दिल्लीतर्फ लागेका लामिछानेलाई दिल्ली विमानस्थलमा भाजपाका राष्ट्रिय महासचिव अरुण सिंह तथा विदेश विभाग प्रमुख विजय चौथाइवाले स्वागत गरेका छन्। भाजपाको निमन्त्रणामा भारत गएका लामिछानेले मोदीलाई भेट्ने स्थान र समय भने तय भइसकेको छैन। गत फागुन 21 गते सम्पन्न चुनावपछि सबैभन्दा ठूलो पार्टी भएर सत्तामा आएको रास्वपाको तर्फबाट यो पहिलो उच्चस्तरीय विदेश भ्रमण हो। प्रधानमन्त्री मोदीका साथै राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत अन्य उच्च अधिकारीसँग पनि भेटवार्ता हुने कार्यक्रम तय भएको छ। सभापति लामिछाने मंगलबार बिहान 11 बजे भाजपाको मुख्यालय जानेछन्। त्यहाँ उनलाई पार्टीको तर्फबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। भाजपाको कार्यालयमा भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटघाट हुनुका साथै पार्टीका अन्य उच्च अधिकारीसँग छलफल हुने बताइएको छ। भाजपाकै मुख्यालयमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र लामिछाने बीच पनि भेटवार्ता हुने बताइएको छ। भारतमा रहेको अन्तर्राष्ट्रिय नेपाली मञ्चले जेठ 21 गते लामिछानेलाई अभिनन्दन गर्ने कार्यक्रम तय गरेको छ। सभापति लामिछानेले अयोध्यामा रहेको राम मन्दिरको दर्शन गर्ने कार्यक्रम समेत छ। 5 दिने भ्रमण सकेर उनी शुक्रबार स्वदेश फर्किनेछन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमै बसेर महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सकिन्छ भन्ने आशा जगाउने गरी बजेट ल्याएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित छलफलमा अर्थमन्त्री वाग्लेले भर्खरै अध्ययन सकेका युवाले स्वदेशमै आत्मसम्मानका साथ महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको बताएका हुन्। उनले 10 लाख रुपियाँसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त गरे।
तर कसैले कल्पना गर्नुभएको थियो 15-16 अर्बको भ्वाङ पार्ने गरेर रेभेन्यूमा एकैचोटि 10 लाखसम्मको आयकर छुट, एउटा भर्खरै कलेज सकिँदै गएको युवाले पनि ओहो नेपालमै बसेर म महिनाको 1 लाख करिब करिब कमाउँदा पनि ट्याक्स फ्री इन्कम लिएर I can remain in Nepal with dignity भन्ने वातावरण, त्यो आशा जगाउने काम हामीले गरेका हौँ। 10 लाखसम्मको आयकर छुट भनेको यो रेभोल्युसनरी हो, तर यसमा हाम्रो स्वार्थ पनि छ। Let that money be spent in the economy.
अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गरे। उनले असल नियत र क्षमताका साथ अर्थतन्त्रको जग बलियो बनाउने सङ्कल्पका साथ सरकार अघि बढेको दावी गरे। दैलेखको भैरवी गाउँपालिका 7 कालगौडीमा सोमबार जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 3 जनालाई चिकित्सकले मृत घोषणा गरेका हुन्। जीप चालक कालीकोटको शुभकालिका 5 का 35 वर्षीय कलबहादुर रोकाया र 39 वर्षीय मित्र सुनार तथा शुभकालिका 6 का 60 वर्षीय पुल्तीसरा विकको मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार दिउँसो सुर्खेतबाट कालीकोटको शुभकालिका गाउँपालिका जाँदै गरेको सुप 01001 च 4964 नम्बरको जीप दैलेखको भैरवी गाउँपालिका 7 कालगौडीमा दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल दैलेख पुर्याइएको थियो। तर अस्पतालमा उनीहरूलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी श्रवण कुमार विकले जानकारी दिए। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएका 5 जनाको उपचार भइरहेको छ।